तं वैष्णवी शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया सम्मोहितं देवी समस्तमेतत् तं वै प्रसन्ना पितृमुक्तिहेतु। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुस्थितलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। यहाँहरूका ज्योतिषसँग सम्बन्धित विविध जिज्ञासा रहन सक्छन्, कुण्डलीको आधारमा रहन सक्छ, ग्रह गोचरका आधारमा रहन सक्छन्। यदि यहाँहरूको जिज्ञासा छ र कुनै कार्यमा दुविधा बढिरहेको छ भने पनि के छ त ग्रह गोचरको अवस्था जान्नका लागि पनि यहाँहरूले आफ्नो टेलिफोन उठाउनुहोस् र टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर जन्ममितिका साथ आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। यदि प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने, यदि परोक्ष रूपमा युट्युबको माध्यमबाट पनि यहाँहरूले हामीलाई हेर्ने गर्नुभएको छ भने टेलिभिजनका स्क्रिनमा देखिएको इमेल आइडीमा यहाँहरूले आफ्नो जन्ममिति र आफ्ना प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, र कार्यक्रमलाई विलम्ब नगरिकन सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज सप्ताहको सुरुवाती दिन पनि छ, रविवार। तसर्थ हामीसँग साप्ताहिक राशिफलका साथै ज्योतिषसँग सम्बन्धित विविध जानकारीमूलक प्रस्तुतिहरू पनि रहेका छन्। कार्यक्रम अवधिभर कार्यक्रम हेरी र सम्पर्क गरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकवृन्द, आजको पञ्चाङ्ग सुरुवात गरौँ। आज मिति 2080 साल मार्गशीर्ष महिनाको 10 गते रविवार यानि कि आइतबार, कार्तिक चन्द्रमाका आधारमा कार्तिक शुक्ल पक्ष चतुर्दशी तिथि, भरणी नक्षत्र छ भने परिधयोग बणिजकरण रहेको छ 3:19 सम्म। तत्पश्चातको समय भद्राकरण रहनेछ। चन्द्रमा मेष राशिमा, सूर्योदय प्रात 6:33:53 हुँदैछ भने सूर्यास्त साँझ 5:06:46 हुँदैछ। आज 26 नोभेम्बर 2023 र आज पूर्णिमा व्रत पनि रहेको छ। भले चतुर्दशी परे तापनि आजकै दिन पूर्णिमाको व्रत लिन सकिन्छ दर्शक महानुभाव। र अब लागौँ आजको यो साताको राशिफलतर्फ। साप्ताहिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र त्यसभन्दा पूर्व यो साता के कस्ता पर्वहरू र शुभ साइतहरू रहेका छन् त यसका बारेमा यहाँहरू समक्ष जानकारी गराउँ। हामीले आज प्रस्तुत गर्ने राशिफल रहेको छ 2080 साल मार्गशीर्ष 10 गतेदेखि 16 गतेसम्मको रहनेछ। र यसमा 10 गते आइतबार शिव वैकुण्ठ चतुर्दशी, त्यसका साथै पूर्णिमा व्रत पनि परेको छ आजको दिन। 11 गते सोमबारका दिन गुरु नानक जयन्तीका साथै निम्बकाचार्य जयन्ती र चतुर्मास व्रत समाप्तिको दिन पनि रहेको छ। र त्यस्तै गरेर 13 गते मङ्गलबार शुभ विवाहको शुभ मुहूर्त रहेको छ भने 13 गते पनि विवाहको शुभ मुहूर्त, साथमा गृहारम्भको मुहूर्त पनि 13 गते परेको छ। यदि नवीन गृह निर्माण गर्दै हुनुहुन्छ या शिलान्यास गर्दै हुनुहुन्छ भने 13 गते शुभ साइत रहेको छ शिलान्यासको लागि, गृहारम्भका लागि। र बार बेला र शुभ समय पारेर गृहारम्भ गर्न सकिन्छ, गुरुहरूद्वारा गर्नुहोला यदि नवीन गृह बनाउँदै हुनुहुन्छ भने। र दर्शकवृन्द, यो त रह्यो साताको शुभ साइत पर्व र विशेष दिनहरू। र लागौँ मेष राशितर्फ। मेष राशिका लागि यो साता कस्तो रहनेछ त भने मेष राशिका लागि यो साता शिक्षित वर्गको सहयोगमा महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। पारिवारिक असमझदारी बढ्न सक्ने भनी देखिएको छ। स्वास्थ्यमा सुधार आउनेछ भने अचल सम्पत्तिको व्यापारमा लाभ मिल्ने समय रहेको छ। धार्मिक कार्यमा समय दिन नसकिएला। घरेलु उत्पादनबाट लाभ।
लिन सकिनेछ। वाणिज्य व्यापारमा लाभ मिल्नेछ भने यात्रा खर्चिलो भए पनि लाभदायक रहनेछ। पुराना मित्रहरूसँगको भेटले मन प्रसन्न रहनेछ भने अध्ययन अध्यापनमा सफलता प्राप्त हुने समय रहनुका साथै मान बढ्ने देखिन्छ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि शिक्षा क्षेत्रमा खर्च बढ्ने देखिएको छ। साहित्य लेखनमा रुचि बढ्ने देखिन्छ भने सामाजिक पद प्रतिष्ठा वृद्धि हुने समय पनि रहेको छ। राजनैतिक कार्यमा बाधा व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर मानसिक चिन्ता र मुहानमा मलिनता छाउने छ भने साताको मध्य र अन्त्यमा पारिवारिक सद्भाव बढ्नुका साथै व्यावसायिक साझेदारी बढ्ने पनि देखिएको छ। साताको अन्त्यमा स्वास्थ्यमा सुधार आउनेछ भने अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सामाजिक अल्झन सुल्झनेछ भने यात्रामा कष्ट बेहोर्नु पर्ने भने देखिन्छ। यात्रा गर्दा सचेत रहनुहोला। त्यस्तै गरेर प्रेमी प्रेमिका बीच घनिष्ठता बढ्ने देखिएको छ वृष राशिका लागि। लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि साताको आरम्भमा भूमि वाहन सम्बन्धी सुख प्राप्त हुने समय रहेको छ। आय आर्जन सन्तोषजनक रहनेछ भने स्वास्थ्य सामान्य देखिएको छ। दैनिक कार्यमा सन्तुष्टि प्राप्त हुने देखिन्छ भने वैदेशिक व्यापारमा आर्थिक लाभको अवसर प्राप्त हुनेछ। धार्मिक कार्यमा मन जानेछ। बुधबारदेखि मन चञ्चल रहनाले खर्च बढ्नुका साथै मन विचलित रहन सक्ने देखिएको छ। अध्ययनमा बाधा उत्पन्न हुन सक्छ। पारिवारिक झमेला रहने भएकाले कार्य गर्दा बोल्दा सचेत रहनुपर्ने हुन्छ। त्यस्तै गरेर समाजमा बोलीको कदर हुने देखिएको छ। सप्ताह अन्तमा भने माङ्गलिक कार्यमा संलग्न हुने अवसर प्राप्त हुनेछ। आफन्तको सहयोगले महत्त्वपूर्ण कार्य बन्नेछन् मिथुन राशिका लागि। र त्यस्तै गरेर कर्कट राशिका लागि यो साता कर्कट राशिका लागि कस्तो रहेको छ त यो साता भने कर्कट राशिका लागि यो साता माङ्गलिक कार्यमा सहभागिता हुने अवसर प्राप्त हुनेछ। अध्ययनमा मन जाने देखिएको छ। सन्तानको सहयोग प्राप्त हुनाले मन हर्षित रहनेछ भने यात्रामा आकस्मिक धन लाभ हुने देखिन्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ भने दैनिक कार्य लाभदायक रहनेछन्। राजनैतिक तथा न्यायिक कार्यहरू प्रभावकारी रहनेछन्। साताको अन्त्यमा आफन्त बीच अनावश्यक वाद विवाद बढ्नुका साथै शत्रु सबल हुने देखिन्छ भने धार्मिक कार्यमा मन जानेछ। भूमि र वाहन सम्बन्धी व्यवसायमा सावधानी भने अपनाउनु पर्ने देखिएको छ कर्कट राशिका लागि। त्यस्तै गरेर सिंह राशि, सङ्गीतमा रुचि बढ्नेछ भने लेखन तथा सञ्चार क्षेत्र सम्बन्धी रचनात्मक कार्य सफल हुनेछन्। ज्योति सम्बन्धी नेत्र समस्या भने देखा पर्ने देखिएको छ। वैदेशिक व्यापार लाभदायक रहनुका साथै अध्ययन अध्यापनमा प्रगति हुनेछ भने स्वास्थ्यमा आंशिक सुधार आउने देखिन्छ। राजनीति तथा न्यायिक कार्यमा अल्झन आउन सक्छ। धार्मिक कार्यको अवसर जुट्नेछ भने समाजमा मान सम्मान प्राप्त हुनुका साथै शारीरिक स्फूर्ति बढ्ने समय पनि रहेको छ सिंह राशिका लागि। त्यसका साथै सप्ताहान्तमा प्रेम प्रस्तावले मन प्रफुल्ल रहने देखिएको छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। साताको आरम्भमा आर्थिक क्षेत्र सबल बन्नेछन् भने अचल सम्पत्ति हस्तान्तरण हुने देखिएको छ। बोलीमा मधुरता आउने हुँदा शत्रु पनि बसमा पर्ने देखिन्छ। सोमबार अनावश्यक खर्च बढ्नाले मन चञ्चल रहनेछ। साताको मध्यमा आकस्मिक धन क्षयमा कमी आउनेछ भने पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने साझेदारी व्यवसायमा लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ भने स्मरण शक्तिको विकास हुने देखिन्छ कन्या राशिका लागि। लागौँ तुला राशितर्फ। शारीरिक आलस्यता बढ्नाले कार्यमा ढिलासुस्ती हुने देखिन्छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। सामाजिक कार्यमा खर्च बढ्नेछ भने रचनात्मक कार्यबाट समाजमा मान प्रतिष्ठा वृद्धि हुने समय पनि रहेको छ। न्यायिक कार्यमा अडचन आउनाले मानसिक तनाव भने आंशिक रूपमा बढ्ने देखिन्छ। सप्ताहको मध्यमा बिहिबारदेखि पारिवारिक यशकृति बढ्नुका साथै यात्रामा लाभ मिल्ने देखिन्छ भने पेसा व्यवसायबाट आर्थिक लाभ लिन सकिनेछ। कृषि कार्यमा आंशिक सुधारका सङ्केतहरू देखा पर्नेछन् तुला राशिका लागि। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। साताको सुरुवातमा मन प्रसन्न रहने देखिन्छ। पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले कार्यगत गोपनीयताको गोपनीयतामा भने ध्यान दिनुहोला। शत्रु बढे पनि विजय तपाईकै हुनेछ। व्यावसायिक साझेदारी बढ्नुका साथै नयाँ योजनाहरू बन्नेछन्। माङ्गलिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने दैनिक कार्य सफल रहनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। सप्ताहान्तमा आय आर्जनका स्रोतहरू फेला पर्नुका साथै अध्ययन अध्यापनमा सफलता हासिल हुनेछ। स्वास्थ्यमा आंशिक समस्या देखा पर्न सक्ने भएकाले खानपानमा भने ध्यान दिनुहोला वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। साताको आरम्भमा पारिवारिक समस्या बढ्ने भएकाले बोल्दा ध्यान दिनुहोला। धार्मिक एवं सामाजिक कार्यमा समय बित्ने देखिन्छ। कष्टकर यात्रा हुने भएकाले यात्रा गर्दा सावधानी अपनाउनुहोला। मंगलबारदेखि आय आर्जन अपेक्षाकृत रहनेछ। आफन्त तथा साथीभाइको सहयोगले गरिएका कार्यहरू सफल हुनेछन्। अध्ययन अध्यापनमा अवरोध देखा पर्न सक्ने भनी देखिएको छ। मन विचलित र चञ्चल रहनेछ भने कार्यमा उल्झन देखा पर्न सक्नेछ। विवादित कार्यले समस्या बढ्न सक्ने देखिन्छ। त्यस्तै गरेर मकर राशि, वैदेशिक यात्राको अवसर जुट्नेछ। महत्त्वपूर्ण कार्यको थालनी हुने देखिन्छ भने सभा सम्मेलनको सहभागिताले नयाँ ऊर्जा प्राप्त हुनेछ। व्यापार व्यवसायबाट आर्थिक उन्नति हुने समय रहेको छ भने साताको मध्यमा शारीरिक थकान, साताको मध्यमा शारीरिक थकानको स्थिति रहनेछ भने अध्ययन अध्यापनमा रुचि आंशिक घट्ने देखिएको छ। रोजगारमा स्थानान्तरणको सम्भावना देखिन्छ भने पारिवारिक सद्भाव बढ्नेछ। प्रेमप्रति झुकाव बढ्नेछ भने साताको अन्त्यमा अस्वस्थताका कारणले आर्थिक व्यवहार बढ्ने देखिन्छ मकर राशिका लागि। लागौँ कुम्भ राशितर्फ। साताको आरम्भमा सामाजिक कार्यमा संलग्नता बढ्नेछ। साझेदारी कार्यमा सामान्य टकराव देखा पर्न सक्नेछ भने पारिवारिक सम्बन्ध आफू प्रतिकूल बन्ने देखिन्छ। शिक्षा, साहित्य तथा लेखन कार्यमा रुचि बढ्नेछ भने अध्ययन अध्यापनमा प्रगति हुनेछ। गरेका कार्यबाट जस भन्दा अब जस धेरै बिहोर्नु पर्ने अवस्था रहनेछ। त्यस्तै गरेर मनमा उत्साह बढ्नेछ। सप्ताहान्तमा अनावश्यक झन्झटिलो यात्रामा भौतारिनु पर्ने भन्ने देखिन्छ। व्यापार व्यवसायमा सामान्य देखिन्छ भने आफन्तको सहयोग प्राप्त हुने समय पनि रहेको छ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ अन्तिम राशि मीनतर्फ। मन विचलित र अस्थिर रहनेछ। आय आर्जनका नयाँ सम्भावनाहरू देखा पर्नेछन् भने शैक्षिक क्षेत्रको लगानीबाट प्रतिफल प्राप्त हुने समय पनि रहेको छ। प्रेममा धोका हुन सक्ने अवस्था रहनेछ, सचेत रहनुहोला। त्यस्तै गरेर व्यापार व्यवसायमा उन्नति हुने देखिन्छ भने दाजुभाइको सहयोग प्राप्त हुनेछ। कार्यको या आफन्तको सहयोगमा सुरुवात गरिएका कार्यबाट सफलता प्राप्त हुनेछ भने साताको अन्त्यमा शारीरिक स्फूर्ति बढ्नेछ भने औद्योगिक कार्यमा शङ्का उब्जने हुनाले अनावश्यक दुखी हुनुपर्ने पनि रहन्छ। खर्च वृद्धि भएर जानेछ। सप्ताहको अन्त्यमा कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि सचेत रहनुहोला। विद्वान र विशिष्ट व्यक्तिसँग सल्लाह सुझाव लिएर गरिएको कार्य सफलता प्राप्त हुनेछ। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। र हामी व्यावसायिक विश्राममा रहनेछौँ। विश्राम पश्चात पुनः यहाँहरू समक्ष ज्योतिषसँग सम्बन्धित विविध चर्चा लिएर र जिज्ञासा लिएर र यहाँहरूकै प्रत्यक्ष टेलिफोन मार्फत हुने प्रत्यक्ष सहभागितालाई लिएर हामी उपस्थित हुनेछौँ। हाललाई विश्राम, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्ष प्रदे देवी गुह्यकाली नमस्तुते। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र म प्रसङ्गलाई जोड्न चाहन्छु। हामी तिथिका बारेमा, तिथिका आधारमा शुभाशुभ तिथि कर्मका बारेमा हामीले विगतका कार्यक्रममा पनि चर्चा गरिरहेका छौँ। उक्त प्रसङ्गलाई म पुनः जोड्न चाहन्छु। तिथिका लागि सबै विद्वान वर्गहरू र ज्योतिषका मूर्धन्य विद्वानहरूको पनि मत एकै रहेको पाइँदैन। कुनै तिथि त्याज्य छन्, कुनै तिथि पूज्य छन् र कुनै तिथि सेव्य छन्। तिथिका प्रकार पनि रहेका छन्, सेव्य, पूज्य र त्याज्य। र समग्रमा भन्ने हो भने तिथि सबै त्याज्य पनि हुँदैनन्, सेव्य पनि हुँदैनन्। कर्मका आधारमा तिथिहरूको पनि फल प्राप्त हुन्छ या तिथिहरूलाई पनि जुराउनु पर्ने हुन्छ। जो हामीले नन्दादि तिथिका बारेमा यहाँहरू समक्ष चर्चा गरेका छौँ। जुन तिथिहरू नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा तिथिहरूमा कस्ता कस्ता कार्यहरू चाहिँ गर्नुपर्छ, जस्तो नन्दादि तिथिमा कस्ता कार्यहरू गर्ने, त्यस्तै गरेर भद्रा तिथिहरूमा कस्ता कार्यहरू गर्ने, रिक्ता तिथिहरूमा के को प्रयोग गर्ने, कस्ता कार्यहरू गर्ने र पूर्णा तिथिहरूमा कस्ता कार्यहरू गर्ने भन्ने यहाँहरू समक्ष हामीले चर्चा राखेका थियौँ। र सोही क्रममा पुनः आज म प्रसङ्ग जोड्न चाहन्छु, जस्तो सेव्य, त्याज्य र पूज्य तिथिहरू कस्ता कस्ता छन् त, जस्तो शुभ तिथि भनेर कुन कुन तिथिहरूलाई चाहिँ आंशिक रूपमा मान्न सकिन्छ या मान्न सकिन्छ र यो कर्मका आधारमा फेरि सबै शुभ नरहन पनि सक्छन्, सबै त्याज्य नरहन पनि सक्छन्। र शुभ तिथिहरू चतुर्थी, षष्ठी, अष्टमी, नवमी, द्वादशी, चतुर्दशी र अमावस्यालाई शुभ पनि मानिन्छ र अमावस्यालाई अशुभ पनि मानिन्छ। अब यहाँ दुई प्रकारको मत रहन सक्छ र कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हजुर, स्वागत छ यहाँलाई
आइरहेको छ, टिपिरहेको छ, त्यो बन्द गरेर।
स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्कार,
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म सुनसरीबाट सर।
शुभ नाम?
मेरो लोकबहादुर तामाङ हो, छोराको लागि चाहिँ यसो भविष्य हेरौँ भनेर नि सर।
सुनसरी कुन स्थानमा हुनुहुन्छ? रामधुनी।
रामधुनीको छेउैमा हो सर। म रामधुनी बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 पर्छ।
रामधुनी ऐतिहासिक स्थान पनि हो।
हजुर,
के नाम भन्नुभयो यहाँले आफ्नो शुभ नाम?
मेरो नाम लोकबहादुर तामाङ हो, छोरोको भविष्य हेरौँ भनेर नि।
जन्ममिति कति हो?
विवाह लग्न अनि यसो परदेशकोहरूमा के कसो छ यसो समग्रमा यसो बुझ्नु भनेर नि।
जन्ममिति बताइदिनु होला।
एकजना चाहिँ 2058 साल
हजुर, कति?
58 साल भदौ
भाद्र महिनाको कति गते?
13 गते।
भाद्र महिनाको 13 गते 2058 साल।
हजुर हजुर,
समय कति हो?
समय 4:20मा,
4:20 भनेको एएम हो कि पिएम? दिउँसो कि बिहान कि साँझ?
त्यो बिहानको।
बिहान 4:20। जन्मस्थान सुनसरी नै हो?
हजुर हजुर, जन्मस्थान काठमाडौँको नक्कीकोट। हजुर
नखीपोट, काठमाडौँ। हजुर,
हजुर
2058 साल भाद्र महिनाको 13 गते बिहान 4 बजेर प्रातः 4:20 काठमाडौँ भन्नुभएको छ।
हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ धनु राशि,
हजुर
पूर्वाषाढा नक्षत्र प्रथम चरण, भूबाट नाम आउँछ, लग्न कर्कट, लग्नेश चन्द्रमा जो त्रिक स्थानमा छैठौँ स्थानमा रहेको छ, यसले स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्नेछ।
हजुर
त्यसको साथमा ग्रहण योग पनि बनेको छ छैठौँ भावमा। र दशामा जाउँ, दशा पश्चात अन्य प्रश्नहरू यहाँले जुन विवाहको भन्नुभएको छ, वैदेशिक यात्राको भन्नुभएको छ, हामी प्रश्न समेट्नेछौँ। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ चन्द्रमाको अन्तरमा, चन्द्रमाकै दशा आगामी चैत्र महिनाको 7 गतेसम्म। यो समय त्यति राम्रो समय देखिएको छैन। कुनै पनि कार्यका लागि, यात्राका लागि, आर्थिक आय आर्जनका लागि त्यति राम्रो समय देखिएको छैन। त्यसका लागि पनि यहाँले यो समय चन्द्रमाको स्वस्ति शान्ति गरिदिने अहिलेको समय त्यस्तो अवस्था देखिएको छ। र ग्रहगत शुभता भए तापनि विवाहको लगन पनि यो अवस्थामा बन्दैन। यो अवस्थामा विवाहको लगन पनि त्यति शुभ मानिँदैन। र योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ उल्काको, उल्का र चन्द्रमाको स्वस्ति शान्ति गराइदिने सर यहाँले आफ्नो बाबुको तत्काललाई। र सोमबार कुनै पनि कार्यहरू नगर्ने, शिवजीको आराधना गर्ने, उपासना गर्ने, यो अरिष्ट समय पनि मानिन्छ। यो त्रिक स्थानमा रहेको शुभ ग्रहको दशा चल्यो भने यसलाई अरिष्ट समय पनि मानिन्छ। यात्रा गर्दाखेरि, सवारी साधन चलाउँदा पनि यहाँले अलिकति सचेत रहनुपर्ने देखियो। त्यस्तै गरेर आर्थिक कारोबार गर्दा पनि ध्यान दिनुहोला अहिलेको समयमा। र वैदेशिक यात्रा भने हुनेछ, पूर्वी देशहरू शुभ रहनेछन् यहाँको बाबुको लागि। जुन यहाँलाई मैले चैत पछाडिको समय भने, चैतसम्मको समय त्यति राम्रो छैन, चैत पछाडिको समय वैदेशिक यात्राहरू गर्न सक्नुहुन्छ। विवाहको लागि यहाँको बाबुलाई सर्वप्रथम पूर्व दिशा शुभ रहनेछ र अध्ययन या ब्याङ्किङ क्षेत्रमा या IT क्षेत्रमा, त्यसका साथै फेसनसँग सम्बन्धित, फेसन डिजाइनसँग सम्बन्धित कार्य गरेको यहाँको पुत्रवधू प्राप्त हुनेछ। त्यस्तै गरेर कुनै पनि कार्य गर्नु पूर्व यहाँले अलिकति सचेत रहेर परामर्श लिएर यहाँको बाबुले गर्नुपर्ने हुन्छ। त्यसको साथै दिदीबहिनी दाजुभाइसँगको सम्बन्ध पनि उत्तम रहनेछ। अध्ययनको क्षेत्र एकदमै राम्रो देखिएको छ। अन्य प्रश्न के छन्?
हजुर गुरु, म त्यही बुझौँ भनेर नि गुरु, के कसो छ ग्रहदशा अनि वैदेशिक यात्रा अनि विवाह लग्नहरू के छ?
हजुर, विवाहको लगन चाहिँ चैत पछाडि मात्रै देखियो।
नयाँ वर्ष प्रारम्भ भएपछि चन्द्रमा र उल्काको स्वस्ति शान्ति गुरुहरूद्वारा गराइदिनु होला।
ए हस्।
सोमबार शिवजीको आराधना गर्ने, दर्शन गर्ने र एकदमै राम्रो कुण्डली देखेको भए तापनि अहिलेलाई सुखद दशा नचलेको हुनाले कुनै पनि कार्य प्रारम्भ गर्नुहुँदा अलि सचेत बन्नुपर्ने हुन्छ, आर्थिक कारोबार, यात्राहरू लगायतका विषयमा।
विवाह लग्न पनि छैन होइन गुरु यो?
यो नयाँ वर्ष 2081 साल प्रारम्भ भएपछि विवाहको योग बनेको छ।
ए हस् हस् त गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, शुभ तिथि भनेर जुन लिएको छ, शुभ तिथि भन्दै गर्दा शुभ तिथिको अवसरहरूमा कुनै शुभ कर्महरू या शुभ कर्महरू गर्नका लागि पनि अब अमावस्यालाई त शुभमा पनि लिन्छ, अवश्यमा पितृकर्मका लागि शुभ तिथिमा लियो र अन्य कर्महरूका लागि शुभ तिथिमा लिँदैन र तीभन्दा इतरका तिथिहरू त्यति शुभ सुखद मानिँदैन। र भनिया पनि छ शास्त्रमा, द्वादशी चैव दर्शन च रिक्ता षष्ठी तथाष्टमी असत्तिथ्यो बुधै प्रोक्ता शेषा सत्तिथय स्मृता भन्छ शास्त्रले। र पर्वतिथिहरू पनि छन्, जुन पर्वतिथि भनिन्छ अमावस्या, पूर्णिमा लगायतका। अमावस्याष्टमी चैव पूर्णिमा च चतुर्दशी एतानि पञ्चपर्वाणि रवि संक्रान्ति सप्तमः। यो समयमा संक्रान्तिहरू पर्यो रे भने पनि विशेष पर्वका रूपमा यो समयलाई लिइन्छ। र त्यस्तै गरेर दर्शकवृन्द, यो अहिले त हाम्रो अलिकति समाजमा यसको प्रयोग पनि कम हुन थालेको छ। के अवस्थामा भने कुन कुन तिथिहरूमा कस्ता कस्ता कर्महरू गर्ने भन्ने चाहिँ यो अब हाम्रो अहिले यो यहाँ नेपालमा या हाम्रो अलिक संस्कार समाजमा त्यति कम हुँदै गइरहेको छ। यही संस्कार अन्य धार्मिक स्थलहरूमा विशेष प्रकारले मानिन्छ। कस्तो के गर्ने, कुन तिथिहरूमा के कस्ता कर्म गर्ने त भन्ने पनि प्रसङ्ग छ। हामीसँग जोड्नेछु यहाँलाई। कोही दर्शक महानुभाव आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँबाट हुनुहुन्छ?
हजुर म दाङबाट
शुभ नाम?
जीवन मगर।
जीवन सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको
जन्ममिति कति हो?
2066
2066 साल
मङ्सिर 18 गते।
18 मङ्सिर 2066 भन्नुभयो।
हजुर,
समय कति हो?
समय 6:30 बजीतिर बिहान।
बिहान साँझ? बिहान।
बिहान।
बिहान 6:30। जन्मस्थान कहाँ हो?
हिजो दाङमै।
दाङमा हो। राशि के हेर्ने गर्नुभएको छ कि देखाउनु भएको छ कि छैन अहिलेसम्म नानीको कुण्डली?
त्यो राशि देखाएको छैन।
देखाउनु भएको छैन। 2066 साल मङ्सिर महिनाको 18 गते बिहान 6:30 दाङ भन्नुभएको छ यहाँले। उक्त जन्ममिति जन्म समय अनुसार यहाँको नानीको राशि आउँछ वृष राशि।
वृष राशि।
हजुर, मृगशिरा नक्षत्रको प्रथम चरण वेबाट नाम आउँछ।
हजुर
वेबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल भाग्य स्थानमा रहेको छ। त्यसको साथै लग्नमा सूर्य र शुक्रको अवस्था, द्वितीय भावमा बुध राहुको अवस्था छ भने उच्चको चन्द्रमा सप्तम भावमा रहेको छ, कुण्डलीको अवस्था। र दशामा जाउँ, दशा पश्चात अन्य विषयमा हामी चर्चा गरौँ। दशा चलिरहेको छ यहाँको नानीलाई हाल विंशोत्तरी अन्तर्गत राहुको अन्तरमा बुधको दशा चलिरहेको छ। स्वास्थ्यको हिसाबमा त्यति लाभदायक समय भने देखिएको छैन। डाइजेस्टको समस्या, पेटको समस्याहरू हुने समय देखिन्छ यो समय र अध्ययनमा पनि त्यति रुचि बढेको देखिँदैन। राहुगत दशाले गर्दा राहुको स्वस्ति शान्तिको आवश्यकता देखियो। अन्य प्रश्न के छन् सर?
हजुर।
अन्य प्रश्न के छन्? राहुको स्वस्ति शान्ति गराइदिनु होला। यहाँले राहुको लागि अलि स्वस्ति शान्तिको आवश्यक पर्यो। अहिलेको समय अध्ययनको क्षेत्रमा यात्रामा हुने अनावश्यक विवाद बढ्ने, स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्ने जस्तो समय अहिलेलाई बन्छ। राहुको स्वस्ति शान्ति गराइदिनु होला यहाँले आफ्नो नानीका लागि। र योगिनी अन्तर्गत पिङ्गलाको दशा चलिरहेको छ, जो शुभकारक दशा नै मानिन्छ यसलाई। पिङ्गलाको पनि यहाँले जप गराइदिन सक्नुहुन्छ। त्यसको साथमा अहिलेलाई तत्काल अध्ययनको क्षेत्रहरूमा अलिकति सावधानी अपनाउनु होला र यात्रा गर्दा पनि सावधानी अपनाउनु होला। र शिरसँग आँखा कमजोरी हुने यस्ता समस्याहरू पनि देखा पर्छ भने दिदीबहिनीसँगको सम्बन्ध, मातापितासँगको सम्बन्ध भने एकदमै उत्तम रहनेछ। अध्ययनको क्षेत्रमा अहिले तत्कालै त्यति मन नगए तापनि पछि गएर औषधि जनित विषयमा, त्यसका साथै इन्जिनियरिङ पेसाहरू, व्यापार व्यवसायहरू यहाँको यहाँले दिनुभएको कुण्डली जसको हो उहाँलाई शुभ मानिन्छ भने भाग्य भावमा रहेको नीच मङ्गल भने अलिअलि चाहिँ कर्मप्रति स्थिरता दिँदैन। तसर्थ यहाँले मुगा धारण गराइदिन सक्नुहुन्छ, लकेट या रिङ बनाएर पनि लगाउन सक्नुहुन्छ। विवाह पश्चातको समय भाग्योदयको योग बन्ने देखिएको छ भने अहिलेलाई राहु र पिङ्गलाको स्वस्ति शान्ति गराइदिनु। अन्य विषय भने त्यति अशुभ कारक देखिएको छैन। यहाँलाई धन्यवाद भन्न चाहे, कार्यक्रममा सहभागिता जनाउनुभयो। दर्शकवृन्द, पुनः प्रसङ्गलाई जोड्न चाहन्छु। कस्ता तिथिहरूमा यो शास्त्रको विधान छ कि कस्ता तिथिहरूमा कुन कुन तिथिहरूमा के के कर्महरू गर्ने त? अब अहिले आएर यसको परिवर्तनमा अलिकति यसको प्रयोगमा या यी तिथिहरूमा अलिकति समाजमा पनि हाम्रो संस्कारमा पनि केही परिवर्तन भएको छ। समय सापेक्ष परिवर्तन हुनु भनेको स्वाभाविक हो, यो शुभ पनि हो, राम्रो पनि हो र सबै कुराहरू स्थिर रहँदैन। समयको गति सँगसँगै अगाडि बढिरहेको समयलाई पनि हामीले आत्मसात गरेर प्रयोगमा पनि केही परिवर्तन गर्न सक्नुपर्ने हुन्छ। र दर्शकवृन्द, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर नमस्कार।
नमस्कार, स्वागत गर्न चाहे। कहाँबाट हुनुहुन्छ?
हजुर म भोजपुरबाट। हजुर
शुभ नाम?
म गणेश गिरी। हजुर
गणेश गिरी सर, स्वागत छ पुनः यहाँलाई। आराम हुनुहुन्छ? सन्चो छ यहाँको अवस्था?
हजुर एकदम ठिकै छ, सुखम सुखम बाँचिएको छ गुरु भन्नुपर्छ।
हजुर, गणेश गिरी भन्नुभयो होइन?
हजुर म पहिला पनि आइरहन्थेँ।
आइरहनुहुन्छ, मलाई याद छ हाम्रो।
हजुर म यहाँ आज चाहिँ एकजना दाईको हेरौँ भनेर
हजुर, जन्ममिति कति हो?
2023 साल
हजुर, 2023 साल
असार 24 गते।
24 गते आषाढ 2023 भन्नुभयो होइन?
हजुर 23 साल
समय कति हो?
शुक्रबार, असार 24 गते शुक्रबार बेलुकी 9:27।
साँझ 9:27।
हजुर
9:27। जन्मस्थान कहाँ हो? भोजपुरै हो?
भोजपुरै। हजुर
जन्मस्थान भोजपुर। 2023 साल असाढ महिनाको 24 गते 9:27 भोजपुर।
हजुर
राशि कुम्भ।
हजुर हजुर बेलुकी 9 बजे।
हजुर, राशि कुम्भ, पूर्व भाद्रपदा नक्षत्र, तृतीय चरण, दबाट नाम, लग्न कुम्भ, लग्नेश शनि धनभावमा, त्यस्तै गरेर लग्नमा चन्द्रमा, सुखस्थानमा स्वगृही शुक्र, भौतिक सुख सुविधाको क्षेत्रमा, र यो राजयोग पनि परेको छ है कुण्डली, पूर्ण राजयोग पनि देखिएको छ।
हजुर
अध्ययनको क्षेत्रहरू, यो विद्याको क्षेत्र, चेतना, सन्तानको क्षेत्रहरू भए सन्तानबाट साथ सहयोग प्राप्त हुन्छ भने आफन्तबाट अलिक टाढिनु पर्ने अवस्था चाहिँ बनाउँछ जीवनमा। र अब दशातर्फ लागौँ र अन्य प्रश्नहरू यहाँहरू समक्ष लिनेछु। यहाँले दिनुभएको जन्ममितिको आधारमा उहाँलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत राहुको दशा प्रारम्भ भएको छ।
हजुर
यसले गर्दा स्वास्थ्यमा पनि त्यति राम्रो अवस्था देखिएको छैन। नसा, नाडी, जोइनसँग सम्बन्धित र पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू देखा पर्छ भन्छ यसले। राहुको स्वस्ति शान्ति भने गराउनु पर्ने देखिन्छ। त्यसका साथै गोमेदको रत्न, गोमेद र लसुनिया दुईटा तृतीय र भाग्येश भावमा रहेको परस्पर ग्रहले त्यति शुभकारक फल दिँदैन। तसर्थ लसुनिया र गोमेदको लकेट लगाउन सक्नुहुन्छ यहाँले र राहुको स्वस्ति शान्ति भने गराइदिनु होला।
हजुर
अन्य प्रश्न के छन् सर?
हजुर अनि अब भनौँ न, अब आउने चाहिँ जीवनका समयकालमा चाहिँ के त यसो सोचेका लक्ष्य केही पुरा हुने नहुने, त्यो राजयोग भनेर भन्नुभएको थियो, त्यो राजयोग भन्ने चाहिँ कुन उमेरको हदमा थियो कि त्यो सकियो कि अरू बाँकी छ कि भन्ने कुरा।
हजुर, धन्यवाद यहाँलाई प्रश्नका लागि। र म यहाँलाई योगिनीबाट सुरु गर्छु है, योगिनीमा जोड्छु।
हजुर
जो यहाँको लागि त्यति लाभदायक समय रहेको छैन अहिलेलाई, त्यसलाई सपोर्ट केले गरिरहेछ भने योगिनी उल्का।
हजुर हजुर
र तसर्थ दुईटा ग्रह अशुभ कारक दशा चलेका छन्। सर्वप्रथम यहाँले राहु र उल्काको स्वस्ति शान्ति गरिदिनु होला। र यो जुन रह्यो यहाँको प्रश्न, आउने जीवन कस्तो रहन्छ भन्ने विषयमा होइन, जीवनमा उतार चढाव त भइरहन्छ, यो उमेरका कारणले पनि केही समस्याहरू देखा पर्न सक्छन्, तर राजयोगको फल चाहिँ यहाँले जीवनमा प्राप्त गर्नुभएको पनि छ र गर्नु पनि हुनेछ।
हजुर
जस्तो केन्द्रगत शुक्र ग्रहले दिने फल भनेको भौतिक सुख सुविधा लगायतका विषयमा पनि हो र आर्थिक व्यापारिक क्षेत्रहरूमा पनि हुन्छन्। तत्तत् क्षेत्रहरूमा जस्तो यहाँले व्यापार गर्दाखेरि पनि तयारी पोसाक भयो, सौन्दर्यतासँग सम्बन्धित व्यापार व्यवसाय भयो, ती व्यापार व्यवसायहरूबाट यहाँले लाभ लिन सक्नुहुन्छ। र अर्को कुरो के पनि भन्छ भने कृषि कर्महरू पनि लाभदायक बन्छन् यस्तो अवस्थामा। र कुनै पनि कार्यहरू भाग्येश भावमा रहेको केतुले कुनै पनि कार्य चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था बनाउँछ। तसर्थ पनि यहाँलाई मैले रत्न भनेको छु। र आउने दिनहरू यहाँको राम्रो देखेको छ, सुखद देखिनेछ, तर अहिलेलाई भने त्यति राम्रो समय चाहिँ छैन। यो कहिलेसम्मको समय भन्नुहोला, अलि लामै समय देखिएको छ।
हजुर
लामै समय भन्दाखेरि यहाँलाई अलिकति लामो हो, यति लामो छ भन्ने लाग्ला, तर पनि 2081 सालको पुस महिनाको 16 गतेसम्मको समय रहन्छ। यो समयमा कुनै पनि आर्थिक लेनदेन गर्दा अलि सचेत रहनुपर्ने हुन्छ। त्योभन्दा अगाडि पनि अझ छोटो समयमा जानुहुन्छ भने कुनै पनि कर्म या यात्रा गर्दाखेरि सावधानी अपनाउनु पर्ने समय पनि देखिएको छ। त्यो समय भनेको आगामी असार महिनाको 23 गतेसम्म रहनेछ।
हजुर।
यात्रा गर्दा, आर्थिक लेनदेन गर्दा दाजुभाइ, आफन्त, पारिवारिक सदस्यहरूसँगको सम्बन्धमा भने अलि सचेत हुनुपर्ने देखिन्छ र सन्तानको तर्फबाट साथ सहयोग प्राप्त हुन्छ, पारिवारिक साथ सहयोग प्राप्त हुन्छ। वैदेशिक क्षेत्रबाट पनि यहाँले दिनुभएको छ जसको जन्ममिति उहाँलाई लाभ प्राप्त हुने देखिएको छ भने स्वास्थ्यमा चाहिँ तत्काल अलि सचेतै रहनुपर्नेछ। र मृत्युञ्जय शिवजीको आराधना, रुद्राभिषेक, हवनका साथसाथै राहु र उल्काको स्वस्ति शान्ति भने आवश्यक देखिएको छ।
राहु र के को भन्नुभयो गुरु?
उल्का,
उल्काको राहु र उल्का।
राहु र उल्काको हजुर।
अनि गुरु अनि अब अलिक उमेर त गएको मान्छेको परिवार चाहिँ कस्तो के देखिन्छ?
र त्यसको साथै
एउटा दुईटा त्यस्तो केही देखिन्छ
उहाँको पारिवारिक अवस्था त्यस्तो, अब यहाँको जुन कुण्डली दिनुभएको छ, जुन जन्ममिति, त्यसको आधारमा दुईटा परिवारको अब योग त देखिएको छैन सर,
छैन?
छैन, त्यस्तो योग त देखिएको छैन।
ए हजुर हजुर हजुर, होइन मतलब त्यस्तो छ कि भन्ने।
ए छैन छैन, त्यस्तो उहाँको योगबाट त्यस्तो चाहिँ देखिएको छैन सर।
हजुर हजुर।
त्यस्तो देखिएको, त्यसको लागि त माङ्गलिक हुनु पर्यो।
भनेपछि नि गुरु, मैले अन्तिम एउटा सोध्न खोजेको चाहिँ यो राजयोग भन्ने अलिकति केही भएको अबको समयमा पनि केही फिरेर आउन सक्छ?
हजुर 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 आउँछ सर। यो राजयोग कस्तो अवस्थामा आउँछ नि, जस्तो शुक्रको दशा, शुक्रले राजयोग बनाइरहेको छ, शुक्रले राजयोग बनाइरहेको अवस्थामा यहाँको राजयोग त यहाँलाई प्राप्त हुन्छ। केही कस्तो हुन्छ नि, शुक्रको दशा चलिरहेको हुनुपर्छ कि सर यसको लागि। जस्तो यहाँको अब यो 80 सालको मङ्सिर 19 गते जुन छ, यो पछाडि पनि केही यसको सफलताहरू चाहिँ देखा पर्छन्, तर स्वास्थ्यले गर्दाखेरि यहाँको त्यतातिर त्यति ध्यान जाँदैन भनिन्छ, जुन स्वास्थ्यले गर्ने अवस्थाहरू छ। र यो पनि प्रयोग गर्न यो प्राप्त हुन्छ। र जुन अघि मैले यहाँलाई बताएको छु नि समय पुसको 16 गते,
हजुर हजुर।
लगभग एक वर्ष बढी छ, 13 महिना जति छ, त्यो पछाडिको समय पुनः राजयोगको प्राप्ति हुन्छ। त्यो हजुर, त्यो पछाडि पनि हुन्छ, अगाडि पनि थियो, त्यो पछाडि पनि छ।
त्यसपछि
राजनीतिक क्षेत्र भयो, सामाजिक क्षेत्र भयो, न्यायिक क्षेत्रहरू भए, यी क्षेत्रहरूबाट पनि र भौतिक सुख सुविधाका क्षेत्रहरू पनि यहाँले जुन उहाँलाई प्राप्त हुन्छ, ती क्षेत्रबाट राजयोग प्राप्त हुन्छ, मान प्रतिष्ठा पदवी प्राप्त हुन्छ। अहिलेलाई भने त्यति विषयहरूलाई अलि सचेत रहनुपर्ने हुन्छ अहिले तत्काललाई।
हस् गुरु हस्।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। सम्पर्क गरी आफ्नो जन्ममिति टिपाउँदै गर्नुहोला र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त गृहणार्क दिवाकर। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो। र हाम्रो ज्योतिषशास्त्रले के के भन्छ, के पनि भन्छ भने कुन कुन तिथिहरूमा शरीरमा तेल नलगाउने या यात्रा नगर्ने, कोही ननभेज हुनुहुन्छ, माछा मासु ग्रहण गर्नुहुन्छ, कुन दिन चाहिँ कुन तिथिका दिन चाहिँ नगर्नुहोस्, यदि त्यति गर्नाले विविध शारीरिक समस्या, स्वास्थ्यका समस्याहरू पनि देखा पर्छन् भन्छ। त्यसको लागि पनि यहाँहरू समक्ष म केही विषय राख्न चाहन्छु। त्यो विषय राख्नु पूर्व कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु उहाँलाई। कहाँबाट हुनुहुन्छ?
हजुर, म पोखराबाट। नमस्ते गुरु।
नमस्ते, शुभ नाम यहाँको?
नेत्रनारायण पौडेल।
नेत्रनारायण पौडेल सर, हाम्रो अगाडि पनि सम्पर्क भयो।
हजुर, भएको थियो सर।
स्वागत छ पुनः। अब कसको बारेमा जान्न चाहनुहुन्छ नेत्रनारायण सर?
मेरो छोराको बारेमा सर।
जन्ममिति कति हो?
2052 साल वैशाख 12 गते बेलुका
बेलुका 45 भन्ने कुरो।
5:45।
साँझ 5:45।
हजुर
पोखरामै हो?
हजुर, पोखरामा।
गण्डकी कास्की। राशि कुम्भ,
राशि कुम्भ।
राशि कुम्भ
पूर्व भाद्रपदा नक्षत्रको प्रथम चरण, सेबाट नाम
त्यहीबाट। हजुर, शेषकान्त।
शेषकान्त सेवक यस्तो नाम भन्छ। लग्न तुला, लग्ने शुक्र, तर लग्नमा अलिकति राहु बसेको हुनाले यसले स्वास्थ्यमा चाहिँ त्यस्तो राम्रो हुन दिँदैन र अध्ययन फेरि अत्यन्त उत्तम छ। अध्ययनको क्षेत्र भने यहाँ त्यस्तो असहज देखिएको छैन। अध्ययनको क्षेत्र इन्जिनियरिङ क्षेत्र भयो, औषधिजनित क्षेत्रहरूमा चाहिँ एकदमै राम्रो देखिन्छ भने कर्म क्षेत्रमा कुनै कार्यहरू गर्दाखेरि अलिक सचेत बन्नुपर्ने हुन्छ। अब दशा हेरौँ, दशा पश्चात यहाँलाई अन्य विषयमा यहाँहरू समक्ष चर्चा गर्नेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ विंशोत्तरी अन्तर्गत चलिरहेको दशा छ। शनिको अन्तरमा राहुकै दशा परेछ।
ए
स्वास्थ्यमा त्यति राम्रो देखिएन र अध्ययन पनि के तलमाथि भयो। राम्रो भएको थियो अगाडिदेखि त सबै समग्रमा राम्रो छ, तर अहिलेको समयलाई राहुको दशा चल्यो सर। राहुको दशा चलेको हुनाले राहुको स्वस्ति शान्तिका साथै रत्न धारण गरेर पनि राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरूलाई कम गर्न सकिन्छ। अन्य प्रश्न के छन्?
यो राहुको दशा कहिलेसम्म चल्ने हो गुरु?
यो लामै छ सर। यो तपाईँको पूर्ण रूपमा राहुको दशामा जाने हो भने तपाईँको 2082 सालको माघ 4 गतेसम्म देखाएको छ। यो समयसम्म चाहिँ राहुको छ। तर यो राहुलाई त्यस्तो धेरै डराउनु परेन सर। यो राहु भनेको हामीले भैरवको उपासनाको माध्यमबाट पनि भयो, शिवजीको उपासनाको माध्यमबाट पनि राहु ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावलाई नियन्त्रण गर्न सकिन्छ। त्यसका साथै रत्न धारणबाट पनि यसको प्रभावलाई कम गर्न सकिन्छ। र राहुको ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जपे पनि भयो। स्वयंले दैनिक जप्ने, व्रतबन्ध भएको छ भने गायत्री मन्त्र जप्ने, शिवजीको आराधना गर्ने, उपासना गर्ने, त्यसको साथमा गोमेद र लसुनियाको लकेट धारण गर्नु होला। यसले स्वास्थ्य पनि त्यति राम्रो दिँदैन कि पाचन प्रक्रियाहरूमा अलिकति समस्या दिन्छ, ग्यास्ट्रोको समस्याहरू बढाइदिन्छ। अब यसले त्यति राम्रो स्वास्थ्यमा हुन दिँदैन र साथीभाइ आफन्तहरूसँग पनि अलिकति सम्बन्धहरूमा केही आंशिक समस्याहरू सिर्जना गरिदिन्छ यस्तो राहुको दशामा। र अध्ययनप्रति मन नजाने, मनोरञ्जनमा ध्यान जाने र अनावश्यक कष्टकर यात्राहरू गराउने यस्तो समय बन्छ राहुले गर्दा। र अर्को कुरो स्किनको समस्याहरू पनि देखा पर्न सक्छ। यहाँको बाबुलाई ड्राइनेस बढ्ने हो भने यस्तो समस्या हुनसक्छ र त्यसका लागि पनि यहाँले आफ्नो बाबुको ग्रह शान्ति गराइदिनु भए राम्रो र रत्न धारण गरिदिनु। तौल कति छ बाबुको?
त्यसको 65 प्लस होला।
65 भनेको 3 3.5 क्यारेटसम्मको एउटा रत्न दिनुहोस्। गोमेद 3 देखि 3.5 क्यारेटको र लसुनिया 3 देखि 3.5 क्यारेटको पञ्चधातु या चाँदीमा बनाउने र प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्ने। र मङ्गलबार कर्मेश मङ्गल छ, नीच छ तर उच्च दृष्टि राखेको छ। यसले गर्दा भविष्यमा गएर कुनै पनि कर्महरू चाहिँ स्थिर हुन दिँदैन है सर। यसले यो यहाँले यो अहिलेको समय जुन 82 सालसम्म यो रत्न धारण गर्नुहोस्, लसुनिया र गोमेद, त्यो पछाडिको समय भनेको पुनः मुगा धारण गर्नुपर्ने हुन्छ र कर्म गर्दा स्थिर हुन दिँदैन। यो सेवासँग सम्बन्धित प्रशासनिक क्षेत्रभन्दा पनि उहाँलाई चाहिँ बरु शिक्षाको पेसाहरू भयो, ब्याङ्किङ क्षेत्रहरू भयो, यी क्षेत्रहरू सुखद रहन्छ र इन्जिनियरिङ क्षेत्रहरू भयो, औषधिजनित क्षेत्रहरू भए र हाइड्रो पावरसँग सम्बन्धित ऊर्जासँग सम्बन्धित क्षेत्रहरू चाहिँ बाबुका लागि उत्तम रहन्छ भने वैदेशिक यात्राका लागि सर्वप्रथम पश्चिमा देशहरू शुभ रहन्छन् भने त्यो पछाडि गएर पूर्वी देशहरू सुखद रहन्छ। शुक्रबार भने सात्विक आहार गर्नुपर्ने देखिएको छ। बुवाको स्वास्थ्यमा पनि अलिकति प्रेसरको समस्याहरू देखा पर्न सक्छ भन्छ सर।
हजुर, यो अहिले 52 सालले त अहिले कति 29मा रनिङ भयो कि कस्तो होला है?
हजुर, 52 सालले भनेको हजुर यहाँको 28मा होइन 52 52 62 52 साल भनेपछि 62 72 भनेको 20 वर्ष, 82मा 30मा 2 घटा 28 वर्ष पुग्छ होइन सर?
यो यस्तो
29मा रनिङ हो यहाँले भन्नुभएको ठिक हो, 28 कम्प्लिट 29मा रनिङ।
यसको विवाह गर्नलाई के अहिले भइसकेको छैन। अब यो ठ्याक्क कुन उमेरमा उपयुक्त होला
के भन्नुभयो यहाँले?
विवाहको लागि?
विवाहको लागि त योग देखिएन त सर अहिलेलाई।
अहिलेलाई देखिएन, कुन कति समय पुगेपछि देखियो?
यो विवाहको योग थियो यहाँको कहिलेसम्म भन्नुहुन्छ नि 2079 सालको फागुनको 30 गतेसम्म विवाहको योग थियो। त्यो विषय त्यो समयमा यहाँको विवाहसँग प्रसङ्गहरू पनि चलेको हुनुपर्छ, विवाहका लागि प्रसङ्गहरू चलेका कुराहरू अगाडि बढेका हुनुपर्छ।
ए
तर अहिलेको समय चाहिँ सर शुभ लगन देखिएको छैन है।
अब कति वर्ष पुगेपछि त्यस्तो देखिएला?
अब लगन त यहाँको 2082 सालको 10 महिना भनेको माघको 4 गतेपछि मात्र लगन प्रारम्भ हुन्छ।
ए 2082 साल।
हजुर, अब 1-2 वर्षै बाँकी छ अझै।
ए ए
र विवाह गर्दाखेरि पश्चिम दिशातर्फ शुभ छ, पश्चिम दिशातर्फ शुभ छ। र कुण्डली समग्रमा अध्ययनको क्षेत्र भयो, स्वगृही शनि छ, शनिको दशा चले त अझ राम्रो हुन्छ। मान्छेहरू धेरै डराउनुहुन्छ नि, दर्शक महानुभावहरूलाई के लाग्छ भने शनिको दशा ओहो साढे साती चलो, अढैया चलो, यो भयो, मलाई शनिको दशा चलेको छ, मैले अलिक काम गर्दाखेरि कुनै पनि आर्थिक आय आर्जनका कार्यहरू गर्दाखेरि सचेत हुनुपर्छ, यात्रा गर्दा फलाम सम्बन्धी यो हुँदैन। यस्तो शनि सुखद अवस्थामा रहेको बेलामा त शनिको दशा चल्यो भने त झन् लाभदायक हुन्छ। र शनि राम्रो छ, अध्ययनको क्षेत्रमा यसले हेरिरहेको छ। आंशिक समस्याहरू भने स्वास्थ्यमा मात्रै देखिएको हो। र यहाँलाई जुन रत्न भनेको छु त्यो रत्न बाबुलाई लगाइदिनु होला, त्यसको साथमा राहु र उल्काको स्वस्ति शान्ति पनि गरिदिनुहोस्। आफैले गर्न पनि सक्नुहुन्छ। ओम राम राहवे नमः स्वाहा भन्ने सटिक मन्त्र छ, यसको जप गर्ने 18,000 र उल्काको जप गर्ने 17,000 र त्यसको साथै उल्काको दान गर्ने, भैरवपुर आराधना गर्ने, उपासना गर्ने, यति गर्दा पनि ग्रहगत अशुभता कम भएर जान्छ। यति उपाय गरिदिनु होला। मङ्गलबार र शुक्रबार कुनै पनि कार्यहरू प्रारम्भ नगर्नुहोस्। अब यहाँ यदि ननभेज हुनुहुन्छ बाबु भने भेज बन्नु पर्यो त्यो दिनहरूमा चाहिँ।
ए हुन्छ हुन्छ गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, कुन कुन दिनहरू कुन कुन तिथिहरूमा के के कर्म गर्ने त प्रसङ्ग हामीसँग छँदैछ। पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर नमस्कार गुरु।
नमस्कार, स्वागत गर्न चाहे। कहाँबाट हुनुहुन्छ?
ए म दाङबाट अनिल कुमार पौडेल।
अनिल सर। कसको बारेमा जानौँ?
म आफ्नै बारेमा सर।
हजुर, जन्ममिति?
2038 साल
हजुर, 2038 साल
5 महिना 29 राति 30 बिहान हो मेरो।
30 5 महिना 2038 साल भन्नुभयो होइन?
हजुर 2038 साल 5 महिना, समय चाहिँ रातिको 2:15।
2:15। जन्मस्थान कहाँ? दाङमै हो?
दाङमै हो सर।
दाङमा। कतिको हेर्ने गर्नुभएको छ कान्तिपुर टेलिभिजन?
म हेरिरहेको छु हजुरको कार्यक्रम हेरिरहेको छु, फोन पनि धेरैपल्ट गरिसकेँ हजुरलाई।
हो हो हो, यहाँ मलाई याद छ। यहाँलाई त्यो पुनः स्वागत गर्न चाहेँ, हाम्रो नियमित दर्शक पनि हुनुहुन्छ यहाँ।
हजुर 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 रेगुलर हेरेको।
हजुर, र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि मीन, पूर्व भाद्रपदा नक्षत्रको द्वितीय चरण, थबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा भाग्यस्थानमा मित्रगृही भएर बसेको छ, परस्पर गजकेसरी योग बनाइरहेको छ भने लग्नमा रहेको नीच मङ्गलले अलिकति कार्यहरूमा, भूमि सम्बन्धी कार्यहरूमा अलिकति वाद विवाद जस्तो अवस्था पनि बनाउँछ है सर।
हजुर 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 हजुर
यसले जग्गा जमिनसँग सम्बन्धित क्षेत्रहरूमा भयो, रोजगारमा, प्रशासनिक रोजगारका क्षेत्रहरूमा पनि स्थिरता दिँदैन भन्छ यो अवस्थामा चाहिँ।
ए हजुर
तर स्वगृही सूर्य धनभावमा, भाग्यसमा मित्रगृही चन्द्रमा, यो दुईटा ग्रह शुभ अवस्थामा रहेका छन्।
हजुर
यसले जीवनमा आर्थिक आय आर्जनका क्षेत्रहरू चाहिँ सबल बन्ने नै देखिन्छ।
हजुर
र अर्को कुरो यहाँले अब दशामा जाउँ, दशा पश्चात यहाँका अन्य विषयमा हामी जानेछौँ।
हजुर
यहाँलाई चलिरहेको दशा छ हाल शुक्रको अन्तरमा चन्द्रमाको दशा।
हजुर हजुर।
शुक्रको अन्तरमा चन्द्रमाको दशा छ भने प्रत्यन्तरमा अलिकति राहुको दशा चलिरहेको छ। सर, अन्य प्रश्नहरू के छन्?
मेरो के छ सर, स्वास्थ्य अनि नोकरी के छ भनेर त्यो बुझौँ भनेर।
स्वास्थ्य र रोजगारको क्षेत्रहरू पनि राम्रै छ। स्वास्थ्यमा चाहिँ आंशिक समस्याहरू दिन्छ सर। अहिले अलिकति पाचन प्रक्रियाको समस्याहरू, नसानाडी समस्याहरू अलिकति त्यस्तो हुने चाहिँ पेन हुने जस्तो देखा पर्ने छ। पुसको 10 गतेसम्म मात्रै हो, त्यो पछाडि त्यस्तो रहँदैन। र यहाँ अर्को एउटा कुरा यहाँलाई चाहिँ अब अलिकति एउटा रत्नै धारण गर्नुपर्ने अवस्था देखिएको छ सर। लग्नमा रहेको ग्रहले, लग्नमा रहेको ग्रह त्यति राम्रो ग्रह देखिएको छैन।
हजुर
त्यसले गर्दा यहाँले मुगा लगाउने,
हजुर हजुर
मुगाको साथमा यहाँले अर्को रत्न पनि लाउन सक्नुहुन्छ जो राहुको हो, लग्नमा छ।
हजुर
मुगा र गोमेद दुईटा रत्नको लकेट बनाएर लाउनु होला।
हजुर ए कति क्यारेटको लाउनु पर्ला सर?
यो कति छ यहाँको तौल कति छ?
मेरो 85 जति होला सर, 80-85।
4, 4.5, 4, 4 क्यारेट लिनु न, दुईटा गरेर 4-4 क्यारेट लिनु होला।
ए हजुर
चाँदीमा बनाएर सिक्रीमा लगाउनु भए पनि हुन्छ या पञ्चधातुमा बनाएर धारण आफूलाई जस्तो सहज पर्छ लगाउन सक्नुहुन्छ। र अहिलेको समय म शुभ देखेको छ, शुभ समय नै प्रारम्भ भएको हो। तर यहाँलाई के छ अर्को भनेदेखि प्रत्यन्तरमा पुसको 10 गतेसम्म राहु चलिरहेको छ।
हजुर हजुर
यसले गर्दा आर्थिक लेनदेन, यात्राहरू यस्ता विषयमा अलिक सावधानी अपनाउनु होला। अहिलेको समय पुसको 10 गतेसम्मको समय है, त्यो पछाडिको समय भने एकदमै उत्तम समय छ।
हजुर हजुर
यहाँको धेरै व्यापार व्यावसायिक क्षेत्रहरू पनि सुखद रहन्छ भने भूमिसँग सम्बन्धित चाहिँ कर्ममा अलिकति केही फरक पर्छ र जीवनसाथीका नामबाट यहाँले चाहिँ जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने आफ्नो जीवन सङ्गिनीको नामबाट गराइदिन सक्नुहुन्छ।
हजुर हजुर। अनि मेरो हाल सवारी साधन किन्नलाई कस्तो छ गुरु आजभोलि?
यो पुस पछाडि ल्याउँ सर, पुसको 10 गते पछाडि लिनु होला।
ए हजुर
एकदम ठिक छ। यहाँलाई राजयोग छ के, शुक्रले दिने राजयोग परिरहेको, स्वगृह भएर सुखभावमा सुखस्थानमा बसेको छ। यहाँले भौतिक सुख सुविधाहरू त प्राप्त गर्नुहुन्छ, यहाँले सवारी साधन लिन सक्नुहुन्छ।
हजुर
लिँदाखेरि कुन लिने त, कस्तो रङको लिने भन्नु होला। धेरै दर्शक महानुभावहरूले सोध्नुहुन्छ क्या हामीलाई, गुरु मैले सवारी साधन लिन खोजेको, कुन रङको लिँदा मलाई सजिलो हुन्छ, मेरो राशि हो भन्नुहुन्छ।
हजुर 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 हजुर।
यहाँले खैरो खरानी रङको लिनुहोला,
ए हुन्छ गुरु।
खरानी रङको या सेतो लिनुहोला र रातो कलेजी रङको त्यति यहाँलाई शुभ मानिँदैन, शुभ छैन।
हजुर। ए अनि नोकरीको त ठिकै छ होइन गुरु आजभोलि?
पदोन्नतिको अवस्था बन्नेछ सर पुसको 10 गते पछाडि।
ए राम्रो छ होइन गुरु? ल हस् हस्, ठिक हस् हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद यहाँलाई। पुसको 10 गते पछाडि यहाँको पदोन्नतिको योग देखिएको छ। र दर्शकवृन्द, पुनः म प्रसङ्गलाई जोड्न चाहन्छु। कुन कुन तिथिहरूमा के के गर्ने र प्रसङ्ग पनि हाम्रो चलिरहन्छ र दर्शक महानुभावहरूसँगको भलाकुसारी पनि हाम्रो चलिरहनेछ। के भन्छ शास्त्रले भने, तैलम विवर्जयत षष्ट्याम मष्ट्याम म्याम मांसमेव च। हेर्नुहोस् है, यदि ननभेज खाने गर्नुभएको छ भने कुन कुन तिथिहरूमा नखानुहोस्, शास्त्रले त्यो पनि विधान गरिदिएको छ, भनिदिएको छ, यदि सरल बनाइदिएको छ हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परा लगायतका विषयहरूमा दैनिक कार्यहरूमा पनि यो दिन, यो तिथि, यो बार यस्ता यस्ता कर्महरू गर्नुहोस्, यो दिन यो दिन, यो तिथि, यो बारमा यो यो कर्महरू गर्नुहोस् भनेको छ। र छौर क्रिया चतुर्दश्याम दर्शे स्त्री सेवनम तथा भन्छ। षष्ठी तिथिमा तेलको प्रयोग नगर्नुहोस्, अष्टमीमा मांस भोजन नगर्नुहोस्, चतुर्दशीमा छौर कर्म नगर्नुहोस्, छौर कर्म कपाल काट्ने कर्महरू नगर्नुहोस्, अमावस्यामा पारिवारिक सम्बन्ध नराख्नुहोस्। अब त्यो भलाकुसारीको सम्बन्ध होइन, अन्य सम्बन्ध यहाँले बुझिसक्नु भएको छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले कार्यक्रम भविष्य दर्पणमा सहभागिता जनाएर आफ्नो प्रश्न, आफ्नो जिज्ञासा राख्नु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, जति दर्शक महानुभावहरूको सम्पर्क हुन सकेको छैन, हामी आगामी सोमबार या भोलिको दिन प्रातःकालीन 6 देखि 7 बजेको समय पुनः यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित हुनेछौँ। कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई हामीलाई साथ सहयोग भने दिइरहनु भएको पनि छ, दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। र यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।